दर्शकबिन नमस्ते सदा आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, जब घरबेटी साहुले नै आफ्नो इमान्दार असल र मेहनती कर्मचारी सागर जस्तो मान्छेलाई आफ्नो श्रीमती अर्चनाको कुरा सुनेर घरबाट निकाल्ने भनेर उहाँ सरले निर्णय गर्नुहुन्छ अनि गएर अफिसमा गएर सागरलाई एकाएक तिमीलाई म कामबाट निकालिदिन्छु, तिमी काम अन्तै खोज सागर, तिमीलाई म यो काममा राख्न सक्दिनँ, भयो अब तिम्रो काम यहाँ पुग्यो मलाई, अब तिमी कोठामा पनि नबस, मेरो घरमा पनि बस्न पर्दैन भनेर आफ्नो श्रीमतीको कुरा सुनेर जब घरबेटी साहुले, भगवान रूपी घरबेटी साहुले सागरको सरले नै सागरलाई घरबाट निकालिदिन्छु भन्ने कुरा सुनिसकेपछि सागर छाँगाबाट खसे जस्तो हुन्छन्। हो दर्शकबिन, त्यसपछि सागरले होस हवास उड्छ, उनको काम पनि कसो गरी छाड्न सक्ने, अब आफूले केही गल्ती गर्नेकै छैनन् सागरले, आफूले गल्ती नगरिकन कामबाट छाड्ने, उनलाई एकदम त्यो आफ्नो किन सरले एक्कासी मलाई कामबाट निकाल्न लाग्नु भएको छ त भनेर सागर एकदम आश्चर्य हुन्छन् र सर प्लिज मैले के गल्ती गरेर मलाई कामबाट निकाल्दै हुनुहुन्छ किन सर, त्यसको कारण भन्नुहोस् न सर, मैले नराम्रो काम त कुनै पनि नराम्रो काम गरेको छैन सर, एक्कासी मलाई किन कामबाट निकाल्दै हुनुहुन्छ सर भन्दा सोद्धाखेरि तिमीले कुनै नराम्रो काम त गरेको छैनौ सागर, तर पनि तिमी अन्तै काम गर, तिमीलाई म यहाँ काम दिन सक्दिनँ सागर भनेर सागरको सरले भनिसकेपछि हुन्छ सर ठिक छ, त्यसो भए मलाई यति जिन्दगीभरि त्यो कुराको याद हुनेछ कि मलाई जिन्दगीभरि मलाई त्यो कुराले सताउने छ कि तपाईँले के कारणले मैले के नराम्रो काम गरेको रहेछु र सरले मलाई कामबाट निकालिदिनु भयो होला भन्ने त्यो खुल्दुली लाग्नेछ सर, त्यो खुल्दुली मेटाइदिनुहोस् सर, मैले के कारणले तपाईँको यो कामबाट निस्किनु परेछ सर, प्लिज सर मलाई कामबाट ननिकाल्नुहोस्, तपाईँले नै होइन मलाई सपरिवार आउनु, श्रीमती छोरी सबैजना लिएर आउनु, मेरो घरमा बस्ने कोठा पनि छ, तिमीलाई म राम्रो काम दिन्छु, आऊ सागर भनेर बोलाउनु भएको होइन सर, अहिले एक्कासी तपाईँले किन कामबाट निकाल्दै हुनुहुन्छ सर, प्लिज भन्नु न भन्दाखेरि तिमीले त नराम्रो काम त गरेनौ सागर, तिम्रो कि त तिमीले मेरो काम छोड, कि त भने तिमीले आफ्नो श्रीमती छाड्नुपर्छ सागर भन्दाखेरि सागर चकित परेका छन्। हँ, मेरो श्रीमतीले के नराम्रो गरिछन् र सर, मेरो असल श्रीमती छन्, मलाई एकदम साथ दुःख सुखमा साथ दिने, मेरो श्रीमतीलाई मैले छाडेँ भने त म एक्लो महसुस हुनुपर्छ, मैले धेरै दुःख पाउँछु सर, मैले श्रीमती छाड्न सक्दिनँ सर, बरु ठिक छ तपाईँले भन्नुहुन्छ अनि म कामै छोडेर जान्छु, म अन्त्य जान्छु, तर त्यसको काम छोडेर जानुभन्दा पहिला त्यसको कारण मलाई खुलाउनुहोस् सर भनेर भनिसकेपछि सर पनि अचम्मित पर्नुभएको छ। बिचरा सर त एकदम असल नियतको मान्छे हो, किनभने आफ्नो श्रीमतीले कस्तो कुरा गर्दैछ, सही कुरा गर्दैछ कि गलत कुरा गर्दैछ भन्ने सरले पनि त्यति कुरा छुट्याउन नसक्दाखेरि आफ्नो श्रीमतीको विश्वास गरेर त्यो सागरलाई र कान्छीलाई घरबाट निकाल्न खोज्दाखेरि सर पनि एकदम भ्रममा पर्नुभएछ। बिचरा सर पनि तनावमा पर्नु परेको छ, किनभने त्यस्तो असल नियतको राम्रो कर्मचारीलाई सरले घरबाटै निकाल्न खोज्दा, निकाल्न पर्दा, कामबाटै निकाल्न पर्दा सरलाई पनि धेरै दुःख लागेको छ, तनाव परेको छ। सागर नरिसाउ है, सागर यता आऊ त भनेर जाँदै गरेको सागरलाई पनि यता आऊ सागर, आऊ यता एकचोटि भनेर बोलाएर तिमीलाई म यता आऊ भनेर कोठामा बोलाउनु भएको छ। अनि कोठामा बोलाइसकेपछि सागर तिमीले काम नपाउन्जेल अन्त बसुन्जेल, केही काम नपाउन्जेल अन्त कोठामा सर्दाखेरि तिमीले केही खर्च पानी हुन्छ, तिमीलाई यो चेक लग अनि पैसाहरू यहाँ जति छ अलिअलि निकाल अनि आफ्नो काम चलाऊ सागर, सागर मलाई माफ गरिदियो, तिमीलाई मैले राम्रोसँग धेरै समय राख्ने इच्छा थियो तर पनि कुनै कारणवश तिमीलाई बाध्यताले म तिमीलाई निकाल्दैछु सागर, राम्रोसँग जाऊ, यो पैसा चलाऊ भनेका छन्, चेक दिएका छन्। सागर त्यति इमान्दार मानेर सागर असल नियतको त्यस्तो राम्रो मान्छे हो सागर, त्यसैले सरले पनि सागरलाई कामबाट भर्खरै तलब दिएको केही समय भएको थियो, 2-4 दिन मात्रै भएको थियो तलब दिएको, तर पनि कामबाट निकालिसकेपछि कर्मचारीलाई फेरि चेक मार्फत उनले पैसा दिएका छन्। सागरले भनेका छन् अह पर्दैन सर, मैले आफ्नो पारिश्रमिक लिइसकेको छु र अनि तपाईँको कसैको काम नगरे बापत पैसा म लाँदैन सर भनिसकेपछि सरले भन्नुहुन्छ यो त मेरो उपहार हो सर, उपहार हो, मैले तिमीलाई उपहार दक्षिणा दिँदैछु, यो लग, तिमीलाई केही फरक पर्दैन सागर, तिमीलाई आपद विपद परेको बेलामा मलाई सम्झ, यो पैसा लग अनि आफ्नो फ्यामिलीलाई राम्रोसँग हेर, त्यसो भए आफ्नो जिन्दगी चलाऊ सागर भनेर भनिसकेपछि हुन्छ सर भनेर सागर घरतिर गएको हुन्छन् र आफ्नो श्रीमतीलाई सारा कुराहरू वृत्तान्त बताएको हुन्छन् कि अब भने सरले हामीलाई यहाँ नराख्ने गरी कान्छी, अब भने हामी गाउँ जाऊँ, छिटोभन्दा छिटो सामान प्याक गरेर कान्छी, अब भने हामी गाउँमै गएर बसौँ भनिसकेपछि के कति कारणले हामी यहाँ बस्न भनेर आएको होइन, अनि के कति कारणले तपाईँलाई सरले कामबाट निकालिदिनु भएछ, त्यसो भए म यो यो सारा षड्यन्त्र अर्चनाले गरेको हुनुपर्छ। यो अर्चनालाई यसको कालो करतुतको बारेमा पर्दाफास गरेर मात्रै अनि हामीलाई के कारणले घरबाट निकाल्दै हुनुहुन्छ सरले, कामबाट तपाईँलाई के कारणले निकाल्दै हुनुहुन्छ, यो कुरा बुझेर मात्रै हामी यहाँबाट निस्किने हो, त्यसै यहाँबाट निस्किने होइन भनेर कान्छी एकदम इमान्दार श्रीमान र आफूले गरेको राम्रो कामको बावजुद पनि नराम्रो अपजस एक्कासी कामबाट निस्किनु पर्दाखेरि नराम्रो आरोप कान्छीलाई लगाइसकेपछि अब भने कान्छीले त्यो अर्चनामाथिको कालो करतुतलाई प्रमाणित गर्छु, पर्दाफास पार्छु यसलाई पनि भनेर कान्छी लागेकी हुन्छन्। त्यसपछि अर्चनालाई गएर एक्कासी कपालमा भुतालेर तैँले किन हामीलाई घरबाट निकालिस्, तैँले तेरो लोग्नेलाई, तैँले तेरो श्रीमानलाई नराम्रो हाम्रो नराम्रो कुराहरू गरेर हामीलाई नराम्रो देखाएर त चाहिँ राम्रो बन्ने होइन, अनि त्यसपछि हामीलाई कामबाट निकाल्ने। अनि ऐ पनि तैँले भनेको थिइस्, एकदम खुसी हुँदै थिइस्, बल्ल मेरो कुराहरू सफल हुँदैछ, बल्ल मैले सोचे जस्तो भयो भनेर मलाई त्यो झाडु पोछा झाडु गरेर बसेको बेलामा तैँले एकदम आफ्नो सुखहरू एकदम गीत मार्फत व्यक्त गर्थिस् होइन, पक्का पनि तैँले केही खेल खेलेको हुनुपर्छ भन्ने मलाई लागिसकेको थियो। अनि त्यसै बखतमा अर्चनाको ससुरा बुवा पनि आएको हुनुहुन्छ। बुवा पक्का पनि यसले मलाई छुरा रोपेर मार्दैछ, तपाईँको बुहारी कस्तो छ भन्ने कुरा तपाईँहरूलाई कसैलाई पनि थाहा हुन सकेको छैन, हेर्नुहोस् तपाईँको बुहारी हत्यारा हो बुवा, हत्यारा यस्तो मान्छेलाई तपाईँहरूले घरमा राख्नुभएको छ भनेर कान्छीले भन्दाखेरि अनि अर्चनाको ससुरा बुवाले भन्नुहुन्छ कि अर्चना हत्यारा हो भनेर तिमीलाई के कुराको प्रमाण छ, तिमीसित प्रमाण हुनुपर्छ नि, प्रमाण बिना तिमी त्यसै खालि त्यसै बोल्न पाउँदैनौ नि कान्छी फेरि भनेर भन्दाखेरि प्रमाण बिना म त्यसै बोलेको होइन, प्रमाणसहित बोलेको छु, सारा प्रमाण मसँग छ बुवा, तपाईँ प्रमाण हेर्नुहुन्छ भने केही समय त लाग्छ तर त्यो सारा प्रमाण म देखाउँछु। यो हत्यारा हो, यसले एकैचोटि दुई दुईजना मान्छेलाई दुई दुईजना मान्छेको हत्या गरेकी छ भनेर कुरा गरिरहेको बेलामा कान्छीको होइन त्यो अर्चनाको श्रीमान पनि सर पनि त्यहाँ आउँदै हुनुहुन्छ टुकटुक्क आएर, कान्छी अर्चना के हल्ला खल्ला भइरहेछ यहाँ, तिमीहरू चाहिँ घरबाट गएको छैनौ सागर, तिमीलाई मैले ऐ नै गइसक्यो होला, गाउँ पुगिसक्यो होला जस्तो लाग्थ्यो त भनेर भन्छन्। हामी किन यहाँबाट जाने, तपाईँले बिना कारण हामीलाई मेरो श्रीमानलाई कामबाट निकालिदिनु भयो किन, तपाईँले नै होइन यहाँ काम गर्न आऊ, राम्रो इमान्दार असल मेहनती कर्मचारी आऊ, सपरिवार आऊ, सबैजना काम गर भनेर बोलाउनु भएको होइन, अहिले एक्कासी हामीलाई कामबाट निकाल्दा हामी कहाँ गएर बस्ने, मेरो श्रीमानले काम नपाइसकेपछि उहाँले आफ्नो श्रीमती छोराछोरी कसरी पाल्नुहुन्छ, अनि हाम्रो पेटमा लात हान्ने, तपाईँहरूले यस्तो धनी धनी भयो भनेर हामी यस्तो गरिब निम्न वर्गको मान्छेलाई काम नदिने, एक्कासी कामबाट निकाल्नु पर्ने थियो त, हामीलाई 45 दिन 35 दिन अगाडि नै खबर गर्नुपर्ने थियो नि, हामीले गरेको गल्तीको महसुस गराएर हामीले गरेको गल्ती त भन्नुपर्ने थियो नि, के कारणले हामीलाई घरबाट निकाल्दै हुनुहुन्छ भन्नुहोस्, पक्का पनि यो अर्चनाले षड्यन्त्र गरेको हुनुपर्छ, यो तपाईँको श्रीमतीको कुरा तपाईँले सुनेर हामीलाई घरबाट निकालेको हुनुहुन्छ, निकालेको हुनुपर्छ, भन्नुहोस् त सर के कारणले हामीलाई घरबाट निकालेको भन्दाखेरि तर सरले पनि बाध्य भएर भन्ने, अर्चना मलाई माफ गर है, यो कुराहरू मैले भन्नै पर्छ, किनभने सागरको मनमा अनि कान्छीको मनमा पनि यो कुराहरू पछिसम्म पनि रहिरहन्छ, के कारणले हामी घरबाट निस्किनु पऱ्यो भनेर, किनभने सत्य कुरा हो म भनिदिन्छु, किनभने तिमी त कान्छी, तिमी त एकदम खराब मान्छे रहेछौ नि, तिमी त आफ्नो श्रीमान पूर्वपतिलाई हत्यारा रहेछौ नि कान्छी भनिसकेपछि कान्छी पनि दङ्ग परेछन्। वाह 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 सर, तपाईँलाई त मान्नुपर्छ सर, यस्तो श्रीमतीको कुरा सुनेर तपाईँले मलाई हत्यारा बनाउने, त्यो यो श्रीमतीको बयान गरौँ त मैले तपाईँको श्रीमती अर्चनाको कुरा म सबै कुरा प्रमाणित गरिदिन्छु सर, तपाईँ को हत्यारा हो, किन के कारणले आजसम्म तपाईँ कसको सहयोगमा बस्दै हुनुहुन्छ, कसलाई आत्मसात गरेर कसलाई लिएर बस्दै हुनुहुन्छ भन्ने त हामीलाई थाहा छ सर, त्यो बेला र मौका आएपछि हामी भन्ने छौँ भनेर मेरो बुढाले र मैले सल्लाह गरेको थियौँ सर। हत्यारा त एकैचोटि मेरो श्रीमान र मेरो सासूको हत्या गर्ने त तपाईँको श्रीमती हो, यो अर्चना हो, यसले यसको नाम आरतीबाट यसले नामै परिणत गरेर यो अर्चनाले अर्चना राखेको हो, यसले एकैचोटि मेरो श्रीमती र मेरो श्रीमान र मेरो सासूको हत्या गरेर अनि आफ्नो रूप रङ्गै परिवर्तन गरेर आफूलाई केही हदसम्म राम्रो बनाएर यसले तपाईँसँग फसिएको, तपाईँसँग विवाह गरेर आएको हो सर, यो कुरा त सारा कुराहरू मलाई मात्रै थाहा छ, त्यसैले यसले कुन दिन मलाई यो कालो करतुतको बारेमा फर्स्ट पार्छ, यसले छर्लङ्ग बनाइदिन्छ र मलाई घरबाट निकाल्छ, यस्तो राम्रो घर पाएको छु मैले भनेर यसले मलाई र हामीले मेरो श्रीमानलाई निकाल्न खोजेको हो सर, यसलाई यो हत्यारा तपाईँको श्रीमती हो हत्यारा सर, बुझ्नुभयो को रहेछ हत्यारा भनेर भनिसकेपछि सागरको सर अनि बुवा ससुर बुवा सबैजना दङ्ग छक्क पर्नुहुन्छ, ओहो भनेर पश्चाताप पर्ने। सागरको सरको बुवालाई पनि ठुलो पश्चाताप पर्नेछ, किनभने त्यस्तो असल नियत भएको असल कर्मचारी मेहनती कर्मचारीलाई सपरिवारलाई बोलाउने अनि त्यत्रो सानो बच्ची छन् अनि सागरलाई र कान्छीलाई नै तिमीहरू छुट्टो छुट्टो भएर बस अनि कान्छीलाई छोड सागर भनेर भन्ने त्यत्रो सानी बच्चाको बिजोग हुन्छ भनेर पनि त्यो सागरको सरले अलिकति पनि सोच्न सक्नु भएन। अब भने आफ्नो श्रीमतीको कालो करतुतको बारेमा सारा कुराहरू पर्दाफास भइसकेपछि सागरको सरले आफ्नो श्रीमती अर्चनालाई त्याग्नुपर्छ अनि सागरलाई र कान्छीलाई उचित पुरस्कार दिएर त्यो घरमै राम्रोसँग राख्नुपर्छ। जीवनभरि सागरलाई राम्रोसँग काम दिनुपर्छ सागरको सरले। हो दर्शकबिन, तपाईँहरूलाई के कस्तो लाग्छ त आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै अब भने यसै रिभ्यू मार्फत बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।